दर्शकवृन्द, हामी अहिले त्यही नालीमा छौँ जुन नालीमा रूपन्देही कञ्चन गाउँपालिका धौलागिरी चोकका ईशान पौडेलको यहाँ शव भेटिएको थियो।
खेलाडी भन्ने सपना थियो, अहिले चाहिँ यस्तो गराएर मार्दै।
म बाबा राष्ट्रको झन्डा बोकेर ओलम्पिक गएर राष्ट्रको लागि खेल्नु छ भनेर अलिकति देशको माया, माटोको माया चाहिँ जगाइरहेको थिएँ मैले।
आज देशले एउटा उदाउँदै गरेका खेलाडी गुमाएको छ। ईशान पौडेल साधारण व्यक्ति थिएनन्, उनी एउटा तेक्वान्दो खेलाडी पनि थिए। उनले
धेरै गोल्ड मेडल उसका झुन्डिराखेका छन् यहाँ। एसियन गेम खेलेर पनि उसले सिल्भर मेडल ल्याएको थियो।
बाबु गाडीले हानेको भए त बाटोमै छटपटाउँथ्यो, खेतमा हुन्थ्यो। यस्तो 6 फिट भित्र कसरी आयो बाबु भन्ने।
ईशान यही नाली मुनि थिए र अहिले पनि हेर्न सक्नुहुन्छ ईशान शर्मा पौडेलको त्यहाँ रगत अझै पनि यो निशाना छ भने र ईशानका बुबाको यहाँ जुत्ता पनि छ। उहाँ खोज्न आउँदा, आफ्नो छोरालाई हेर्न आउँदा उहाँ आफूलाई सम्हाल्न सक्नु भएन र अहिले उहाँको जुत्ता यहीँ छ।
अनि मोबाइल उहाँ
यहाँ यो ब्लड पनि रहेछ नि अलिअलि।
यहाँ ब्लड छ,
यहाँनिर टाउको।
ती अपराधीहरू जेलको कठघरामा जाँदै गर्दा मेरो छोरा फर्केको अनुभूति मैले गर्नेछु।
खेलतर्फ उनको ठुलो सपना थियो, भविष्य बोकेर हिँडिरहेका थिए, तर आज यही नालीमा उनका भविष्यहरू अस्ताएका छन्। यही नालीभित्र उनका सपनाहरू पुरिएका छन्।
जति पनि पीडा भएको छ हेर्नुहोस्, यसको पत्ता लगाएरै छोड्ने भनेको हामीले पत्ता लगाएरै छोड्ने हो, यो हत्या हो।
यता खुनसुन केही लाएको पनि छैन। हाम्रो बाबुले न्याय पाउनुपर्छ।
अहिले पनि उनको शव पोस्टमार्टम भइसकेपछि अस्पतालमा राखिएको छ, अन्त्येष्टि भने गरिएको छैन। परिवार अहिले पनि घटनाको सत्य तथ्यको पर्खाइमा छ। एकातर्फ प्रहरीको रिपोर्टले गाडीको ठक्करबाट भने तापनि परिवार भने यो घटनालाई शङ्कास्पद रूपमा हेरिसकेपछि अहिले पनि यो घटना टुङ्गिएको अवस्था छैन। हामी अहिले स्थलगत रिपोर्टिङमा छौँ। यहाँ खास ईशान शर्मा पौडेलको शव भेटिरहँदाको अवस्था कस्तो थियो भनेर यहाँका स्थानीय, विशेष गरी ईशान पौडेलका छिमेकी ज्यूहरूसँग हामी कुराकानी गर्दैछौँ। थोरै अलिकति यो घटनाको बारेमा हजुर यो जुन घटनास्थलबाट नजिकै हुनुहुन्छ, यहाँ आइदिनु होला। हजुरको घर नजिकै ईशान शर्मा पौडेलको शव भेटिएको, अलि माथि नै आइदिनु होला। यहाँनिर के थियो त्यो हजुरले थोरै भनिदिनुहोस् न, कसरी थाहा पाउनुभयो?
हामी चाहिँ सबै अब खानपिन गर्न लागि थियो, त्यतिखेर 6 बजे थियो। अनि खानपिन गरेर म चाहिँ बिस्तारामा गएर त्यही कपडाहरू मिलाउँदै थिएँ। अनि हाम्रो घरको नजिकैको भाइले ए लौ न यहाँ त उ रहेछ लौ भन्दै म त्यही केही खबरहरू मैले त्यस्तो बुझिनँ। मैले त भैँसीको पाडो फुके जस्तो भन्ने आवाज आयो। अनि यहाँ आइपुग्दाखेरि सबै यहाँ गाउँको सबै जम्मा भइसक्नु भयो रहेछ। अनि लौ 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 गल्यौँ भने सोद्धाखेरि अनि हाम्रो यो बाबु हो भन्ने ईशानको हो नाम आयो। अनि किन गयो रहेछ यहाँ भन्यौँ, हामी त अब साधारणै होला, अब केही भएर होला घर यहाँ लुक्न आएछ भन्यौँ। अनि एकजना बाबुले गल ल्याएर चाहिँ यो उक्काउँदाखेरि बाबुको सब रहेछ यहाँभित्र थियो, यहाँभित्र हजुर, यी यहाँ हजुर यहाँभित्र थियो।
यही नालीमा है? हजुर, हामी एकैछिन पछि हेरौँ न यो नालीको। हजुर,
अनि त्यो बाबुले चाहिँ जुन बाबुको बाबाले चाहिँ यसो अब सास छ कि भनेर यसो उठाउनु भयो। अनि नउठाए भए हुन्थ्यो भन्ने कुरा भयो।
त्यो तपाईँ सुरुमा चाहिँ यो घटना हेर्दा चोटपटक पनि अब त्यस्तो रगत,
चोटपटक एकदम लागेको थियो हेर्नु, पुरा एउटा आँखो फुटेको, अनि टाउको कुच्चिएको, अब खुट्टाहरू भाँचिएको, शरीरभरि पुरै पिटेको डाम रहेछ।
हजुर चाहिँ घर नजिकैको हुनुहुन्छ,
हजुर, म यहीँ उसको ठुलो मम्मी हो, ठुलो अब हजुरबाको के भनौँ, उसको हजुरबा माइलो, हाम्रो चाहिँ जेठो हुनुहुन्छ, जेठाको बुहारी चाहिँ म भएँ।
ठुलो मम्मी है? आफ्नो जस आफ्नो आँखा अगाडि खेलिरहने डुलिरहने त्यो बाबुको चाहिँ शव यहाँनिर भेटाउनु भयो हजुर।
हजुर हजुर।
के छ यो एकातिर चाहिँ गाडीको ठक्करबाट भनिएको छ, हुन त यहाँहरूले प्रहरीलाई दबाब दिने खालका कार्यक्रम पनि गर्नु,
यहाँ चाहिँ गाडीले एक्सिडेन्ट भएको त बाबु यहाँ रहेछ, अनि लौ त्यहाँ बाबु रहेछ भनेर भने एकजनाले, त्यो गाडीभित्र बसेकोले लौ एक्सिडेन्ट भयो भनेर अनि झन् गाडी दाबेर दखुरे हामी भनेर त्यही ऊ चाहिँ रिपोर्टमा त्यही प्रहरीले त्यही निकालेछ अरे।
रिपोर्टमा चाहिँ त्यस्तो भनिएको छ।
तर हुँदै होइन, एक्सिडेन्ट हुँदै त्यो एक्सिडेन्ट भएको हुँदै होइन, यहाँदेखि खुनहरू केही पनि थिएन, कतै खुनहरू देखिएन। त्यो बाबुको कसरी गयो यहाँभित्र, कसैले पताउनुहुन्छ यहाँभित्र यहाँसम्म? अब त्यहाँबाट यहाँ आउनु कसरी आयो त? त्यस्तो एक्सिडेन्ट भइसकेको बाबु कि त्यहीँ पल्टेको हुनपर्छ, त्यहाँ खुनहरू लागेको हुनपर्छ। खुन पनि कहीँ कतै थिएन। हामीले सबैले अब उहाँहरू पनि आउनुभयो, प्रहरीहरू पनि आउनुभयो, हेर्नुभयो, यो गाउँको सबै आउनु हेर्नुभयो, केही पनि देखिएन। अनि मोबाइल चाहिँ त्यहाँ यो बेला त्यो बुटामा उस दिन सबै आए, कुनैको आँखा त पर्दैन नि त्यहाँ, कसैको आँखा परेन।
उहाँ त
त्यो मोबाइल त्यहाँ चाहिँ पोछी ल्याएर राखिदिएको थियो, अनि त्यो जुत्ता मिलाएर राखेको थियो त्यहाँ चाहिँ।
अहिले त्यो भएको भएर यो चाहिँ एक्सिडेन्ट होइन हत्या हो भन्ने खालको चाहिँ हजुरहरूको।
हजुर, यो हत्या हो, हत्या जो एक्सिडेन्ट हुँदै होइन।
तपाईँलाई अब यो बाबुको ब्लड देख्दा, रगत देख्दा घर नजिकै हुनुहुन्छ, त्यही माथि आफन्ती हुनुहुँदो रहेछ। अहिले रातहरूमा चाहिँ यहाँलाई चाहिँ के कतिको याद त एकदमै आइरहेको छ होला?
हामीलाई त कस्तो भएछ भएछ, हजुरहरूलाई के भन्ने, जति पनि पीडा भएछ हेर्नुहोस्, यसको पत्ता लगाएरै छोड्ने भनेपछि हामीले पत्ता लगाएरै छोड्ने हो। यो हत्या हो, यो एक्सिडेन्ट हुँदै होइन। हामी कसरी अड्डेछौँ, कसरी खाछौँ भन्ने अब कसलाई के थाहा छ र?
उहाँ खेलाडी बन्ने सपनामा हुनुहुन्थ्यो है।
जसरी पनि पत्ता लगाइदिनुहोस्। हजुर, खेलाडी भन्ने सपना थियो, अहिले चाहिँ यस्तो गराएर मार्दै। बाउ एकदम बिमारी हुनुहुन्छ, उहाँ चाहिँ बाबाको ढाडमा एक्सिडेन्ट अपरेसन गरेर लिएको, उहाँलाई अस्ति भर्खर
हुन्छ, यो हामी स्थानीयहरूसँग पनि कुरा गर्छौँ यो घटनालाई जसले हेरिरहनु भएको छ।
बिमारी हुनुहुन्छ।
अन्तिममा बाबुको न्यायको लागि यहाँहरू लडिरहनु भएको छ, यहाँहरू प्रहरीमा पनि धाइरहनु भएको छ।
हजुर, जति पनि लडेछौँ अझै लड्छौँ हेर्नु, सबै हामीलाई सबले साथ दिनुभएको छ, लड्ने हो भन्नुभएको छ।
अन्तिममा न्यायको लागि के भन्नुहुन्छ?
यो रुद्रपुरभरिकोले हामीलाई। अब उहाँ प्रहरीहरू पनि खोज तलासमा हुनुहुन्छ, उहाँ नि एकदम सक्रिय हुनुहुन्छ, हामी पनि छौँ सबै।
अवश्य पनि यो आँसुसँगै यो आफ्नो बाबुको लागि बोलेका यी आवाजहरूले एक सार्थकता पाउनेछ।
हजुर,
थोरै हामी अरू स्थानीयसँग पनि कुरा गरौँ। सर, थोरै हजुरले घटनाको बारेमा भनिदिनुहुन्छ भने आउनुहोला।
हजुर।
दर्शकवृन्द, यही नाली हो जुन नालीमा ईशान शर्मा पौडेलको शव भेटिएको थियो। हामीले यो खालको रिपोर्टिङ गरिरहेका छौँ र आज भने हामी स्थलगत रूपमा आएर यहाँका स्थानीयले देख्नु भएको केही प्रमाणका कुराहरू अथवा अवस्थाको बारेमा हामीले बुझिरहेका छौँ। सर, थोरै अब हजुर पनि नजिकै हुनुहुन्छ छिमेकीको हिसाबमा, पक्कै पनि यहाँहरू पनि न्यायको लागि नै लडिरहनु भएको छ। के थियो त्यो समय, थोरै भनिदिनुहोस् न।
हजुर, त्यो समय यहाँ अब 5-7 जना यो घटनास्थलमा म आइपुग्दाखेरि यहाँ 2-4 जना नानी बाबुहरू थिए। जो घटनास्थल घटना भएको भाइको दिदी रोइरहेको देखेर म यहाँ किन रोएछ यो बहिनी भनेर घरमा लगेर गाडी राखेर यहाँ आइपुग्दाखेरि अनि यहाँ मान्छे छ यताउता भन्ने भयो र अनि त्यसपछि ल ठिक छ किन हो मैले त सोचेँ कि यो कुनै केही अर्थको कारणले घुसेछ भित्र, यति भित्र घुसेर यहाँ त्यो अरू आफ्नो घर परिवारलाई किन तनाव दिन खोजेको रहेछ कि जस्तो लागेर मैले अनि यहाँ सबै अरू 2-4 जना जम्मा भएर यसमा हामीले ढक्कन निकाल्ने प्रयास गरियो र ढक्कन निकालेको पनि म आफू नै हो।
ए
अनि एउटा साबल लिएर आइयो, हातले उठाउन सक्ने क्षमता त कसैको पनि थिएन। अनि साबलको प्रयोग गरेर अथवा गल भनिन्छ, गलको प्रयोग गरेर यो ढक्कन उचाल्दाखेरि अब बाबु सुतेको अवस्थामा र सिद्धिसकेको अवस्थामा थियो। हामीले देखेको प्रत्यक्ष त्यही हो। अनि पुलिसहरू आयो,
हजुरले चाहिँ त्यो सुरुमा होइन आफ्नै छिमेकी भाइ नै पर्नुहुन्छ होला नि होइन, के त तपाईँ अब सँगै अब केही कार्यक्रमहरूमा जाने त्यो केही याद छ हजुरलाई, कस्तो थियो भाइको स्वभाव?
भाइ नै परौँ भनौँ त्यति अब ऊ त अब सानो, अब भर्खर 10-11 पढेको, त्यति घुलमिल त भएन, तर देख्दाखेरि देखभेट त हुन्थ्यो। अरू त्यति अब अरू सामूहिक घुलमिल धेरै कुराहरूमा त हामीसँग भएन। अब हामी आफ्नो बिजनेसमा हुनु पर्यो र उनी भनेको अब आफ्नो पढाइ र आफ्नो खेलतिर थिए र जे होस् अब देखिरहने घरै अब 2-4 घर वरिपरिको भाइ हुन्, अब देखिरहने सधैँ अब देख्दाखेरि ठिकै थिए।
जो सुरुमा देखेको हजुर
अब यताउता अब अरू त्यस्तो कुनै पनि त्यस्तो त देखिएन। अरू हामीसँग घुलमिल राम्रै थियो, चिनजान थियो, बोलाउने बोल्ने त हजुर।
त्यो चाहिँ सुरुमा अब जस हजुरले भन्नुभयो सुरुमा मैले नै देखेँ भन्नुभयो भनेको तपाईँ यसलाई निकाल्ने बेलामा
निकालेको जो अब जो कि पहिला यताबाट हेर्दा देखिन्थ्यो भने ढक्कन निकालेर देखे सबैले निकाल्दा जो मेरै म आफू नै निकालेको ढक्कन।
त्यो कस्तो भयो, तपाईँले आफूलाई सम्हाल्न सक्नुभयो त्यो बेलामा?
अब त्यो त अब मैले त अब यो त पहिला त मैले त मान्छे त अब जिउँदै होला, अरू कुनै कारणले छिरेको रहेछ भन्ने, छिरेर यहाँ निक्लन नमानेको भन्ने भएको थियो। अनि ढक्कन फालिसक्दाखेरि त अब डेट भइसके, अनि हिजो देखिन हराएको यहाँ भेटियो यसो उसो भन्ने आयो, जुत्ता यता थियो उता थियो र त्यही लोकेसनमा देखियो भनेर। अनि हराएको अघिल्ला दिनबाट भन्ने पनि अब हामीहरूलाई जानकारी त थिएन, परिवारमा मात्रै रहेछ। अनि एकैचोटि ढक्कन निकाल्दाखेरि सुतेको अवस्थामा भेटियो।
हस्, अब फेरि हामी अरू स्थानीयहरूसँग जोड्छौँ। अन्तिममा यहाँले चाहिँ न्यायको लागि यहाँहरू पनि आफ्नो गाउँठाउँको लागि लडिरहनु भएको छ भाइको लागि होइन?
हामीहरू लडिरहेका छौँ। अब अस्ति भर्खर पनि भैरवा गइयो, दबाब दिइयो। अब शङ्कास्पद तरिकाले घटना भएको देखिन्छ। अब गाडीले हानेको भन्ने निष्कर्ष पुलिसले निकाले तापनि अब हामीहरू अब न्यायको लागि लडिरहेका छौँ, अझै पनि लड्नेछौँ। धन्यवाद।
अब हस्, यहाँलाई पनि धन्यवाद। अब हामी थोरै हजुरसँग जोड्यौँ। हामीले आज यो घटनाको जसले यो घटनालाई नजिकबाट निहाल्नुभयो र अहिले पनि लडिरहनु भएको छ उहाँहरूसँगै जोडिएका छौँ। एकदमै सुरुदेखि यो घटनालाई हेर्दै आउनुभएको, अहिले त्यही बाबुको न्यायको लागि दिनरात लडिरहनु भएको हामीसँग छिमेकी नै हुनुहुन्छ। हजुर, छिमेकी नै हुनुहुन्छ है?
छिमेकी भन्दाखेरि यति पर हो मेरो घर त, छिमेकी त छिमेकी चाहिँ हो, चिनेको भाइ हो, नजिकैको भाइ हो होइन। त्यो भाइ अब खेलकुदमा पनि टकडा थियो बाबु होइन, 16-17 वर्षको बाबु, 11 क्लासमा पढ्ने, यस्तो भयो है भनेर खबर जाँदाखेरि हामीले यहाँ एक्सिडेन्ट पछि हामीले भने एक्सिडेन्ट भएर यस्तो भयो गऱ्यो भन्दाखेरि हामीले यो घटना एक्सिडेन्ट भनेर हामीले पताएको पनि छैनौँ। त्यो बाबुको एक्सिडेन्ट हुँदै होइन। हेर्नु यहाँ यस्तो नाली छ, नाली यस्तो भित्र 6 फिट यता आउने त त्यो हुन्न, एक्सिडेन्ट भयो भने बाटोमा हुनपर्छ। यता खुनसुन केही लगाएको पनि छैन। हाम्रो बाबुले न्याय पाउनुपर्छ, हामीले उस हुनुपर्छ हाम्रो बाबु। तर एक्सिडेन्ट भनेर हामीले पताएको छैनौँ। हामीले अब कहाँ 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 जानुपर्छ, हामी बाबुको उसको लागि हामी अगाडि बढ्ने छौँ। हामी अब इलाका पनि गइयो, अस्ति अस्ति अब भैरवा पनि गइयो होइन, त्यही हो।
त्यही त, अब यो घटना जहाँनिर घटेको छ, पीडित परिवारलाई कसरी सम्हाल्नु भयो होला भन्ने त हामीसँग शब्द नै छैन। तर पनि एउटै गाउँठाउँको आफ्नो बाबु भनौँ न, आफ्नो छिमेकीको छोरा यसरी अहिले कुलोमा नालीमा सब भेटिरहँदा चाहिँ छिमेकीहरू जसरी लड्नु भएको छ, त्यो बाबुलाई चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ बिचमा?
त्यो बाबुलाई मैले राम्रोसँग चिनेको थिएँ, सम्झिँदाखेरि त आफैलाई उस हुन्छ होइन। त्यो बाबुले न्याय पाउनुपर्छ। घर सम्झाउन पनि हामीले कसरी सम्झाउने भन्न त भनिन्छ, अब सम्झाउनु त हामीलाई चाहिँ नराम्रो लाग्छ होइन। त्यही भएर बाबुको न्यायको हामी बाबुले न्याय पाउनुपर्छ भन्ने हो मेरो, यति नै हो।
यो चाहिँ गाडीको ठक्करबाट भन्ने खालको रिपोर्ट छ होइन, यसलाई चाहिँ हजुरहरूले चाहिँ मान्नु भएको छैन।
गाडीको रिपोर्ट अब गाडीले हानेको भन्छ होइन, तर हामीले विश्वास गर्दैनौँ। गाडीले हानेर बाबु गाडीले हानेको भए त बाटोमै छटपटाउँथ्यो, खेतमा हुन्थ्यो। यस्तो 6 फिट भित्र कसरी आयो बाबु भन्ने हामी त्यही चाहेका हौँ।
अहिले चाहिँ यहाँहरू लडिरहनु भएको छ, आफ्नो भनौँ न सन्तान जसरी नै परिवारको कसैको सन्तानको लागि लडिरहनु भएको छ।
लडिलाखौँ हामीले, बाबुले अधिकार उस हुनु पर्यो बाबुको।
यो घटनालाई हेर्दा झर्लक्क चाहिँ यहाँलाई के याद आइरहेको छ?
यो घटना हेर्दाखेरि हामी पनि सुरक्षित छैनौँ नजिकैको भन्ने अहिले बाबु नजिकका बाबुहरू पनि होइन यो घटना भइसकेपछि डराइरहेका छन्। हामी पनि एक्लै हिँड्ने सुरक्षित छैनौँ। हामी पनि हामीले यो ठाउँमा हामीले हाम्रो बाबुको न्यायको विरुद्ध हामी जो कहाँ जानुपर्छ हामी जान्छौँ।
यहाँहरू लडिरहनु भएको छ, न्याय पाइन्छ भन्ने आशमा हुनुहुन्छ। अब जस्तो हामीले विभिन्न ठाउँका घटनालाई हेर्दा कतिपय चाहिँ अब त्यो न्यायका लागि लडिरहेकाहरू पनि कहिलेकाहीँ फेरि दोषी हुने खालको कुराहरू पनि आइरहन्छ। यहाँहरूलाई लागे अनुसार त्यो गाडीको ठक्कर नभए अरू कतैको यहाँ परिवारको शङ्का अथवा छिमेकीको शङ्का केही छ कि के छ यो विषयमा चाहिँ?
त्यो त अब मलाई थाहा छैन होइन, तर हामीलाई एक्सिडेन्ट हो भनेर हामीले विश्वास लागेन, यही हो।
हस्, धन्यवाद हजुर।
के एक्सिडेन्ट भएछ भन्ने कुरा थाहा पाइयो होइन। त्यसपछि आएर त्यहाँ स्कुटी राखेँ। त्यसपछि यहाँ त आउन सकिनँ म, दिदीहरू सबै हुनुहुन्थ्यो, उता रुवावासी थियो, त्यतैतर्फ म त्यतैतर्फ लागेँ। तर यो चाहिँ हामीलाई एक्सिडेन्ट नभएर हत्या जस्तै लाग्छ। हजुरको एक्सिडेन्ट भएको भए पनि उहाँबाट यसरी नालीमा कसरी घुर्सिँदै घुर्सिँदै यहाँ आइसक्यो होला, त्यो हामीलाई विश्वास त 1% नै लाग्दैन होइन। अब
यहाँहरू यो घटनालाई हत्या नै भनेर
हत्या नै हो जस्तो लाग्छ। अब हत्या नै 100% नभएर 95% हत्या नै हो जस्तो लाग्छ। अलि नयाँ नयाँ हो यहाँ खासै होइन। मेरो मम्मी चाहिँ एकदम साथी हो। बाबुलाई त्यस्तो बोलचाल त बाबुसँग मेरो थिएन, तर दिदीसँग राम्रो बोलचाल थियो। र बाबुलाई इमान्दारी, मेहनती, सुशील, राम्रो बाबु हो, एकदमै राम्रो खेलाडी, सबै किसिमको राम्रो हो।
एउटा राम्रो खेलाडी बन्ने।
मर्डर चाहिँ हो।
हो त्यहाँसम्म थियो
उहाँ जुत्ता भेटिनु, उहाँ मोबाइल भेटिनु, हामी कसरी हामी यहाँको स्थानीयले चाहिँ उहाँ पोल्छिन्
जुत्ता चाहिँ त्यहाँ थियो। ए
जुत्ता, उहाँ थिए नयाँ जुत्ता पोल भन्दा हो त्यो टाउकामा
अनि
यहाँ त पलाएको थियो कि, यहाँ त यस्तो डोजरले खनेको।
मिलाएर राखेको जुत्ता अनि मोबाइल उहाँ
यहाँ यो ब्लड पनि रहेछ नि अलिअलि।
यहाँ ब्लड छ।
यहाँनिर टाउको
बाबु
छोटेर आउँदाखेरि त बाबु यहाँ कसरी गयो, त्यता जान पर्ने, त्यता खेतमा जान पर्ने होइन, बाटोमा आउन पर्ने।
उता जान पर्ने
सुरुमा चाहिँ कसले देख्नु भएको यो घटना रे साँच्ची?
यो घटना त्यही जुत्ताको आधारमा सानो सानो बाबु नानी उनकै दिदी अथवा अरू साथीहरू,
ए
दिदीले देखिन् अरे जुत्ता यहाँ
दिदीले चाहिँ देखिन्, आफ्नै
आफ्नै दिदीले हो?
भाइको जुत्ता आफै
दिदीले तिम्रो दाइका जुत्ता त यहाँ छन् नि भनेर अरू कुनै साथीले उहाँसँगको साथीहरूले देखेको आधारमा हेर्न आउँदाखेरि
तिनीहरूको भरतपुरतिरको एउटा आमाले उताबाट आउँदा देखेर तिम्रो भाइको जुत्ता जस्तो माने नानी भनेर
हजुर आउनु न अलिकति।
त्यही आधारमा भेटियो।
तिनको घरको आडाकोले अनि तिम्रो भाइको जुत्ता जस्तो त मैले त्यहाँ देखेँ नि खोलामा नानी भनिदिन्छन् र अनि आएर हेर्दा त अनि त्यो जुत्ता हेरी चाहिँ अनि यहाँभित्र हेर्दा त भाइको ऊ देखिछन्। अनि गएर बाबालाई भनिन्, अनि बाबा अनि यहाँ फेरि यहाँ अहिले भर्खर उहाँ बाबु यहाँ बाबुलाई भनेर अनि बाबु आएर त्यो गल्ले उक्काउनु भयो।
गल्लाएर यो
अनि हामीले त अब घर केही झगडासगडा परेर आएर यहाँ लुकेर चाहिँ भन्यौँ के अरे पहिला त, अनि उक्काएर हेर्दा त छैन, त्यस्तो अवस्था देखियो।
त्यस्तो अवस्था देख्नुभयो। उहाँ त खेलाडी बन्ने सपनामा हुनुहुन्थ्यो है,
हजुर खेलाडी बन्ने अब बाबा अब तपाईँले टेन्सन नलिनुहोस्,
ताइक्वान्डो खेलाडी प्लस ब्ल्याक बेल्ट पनि लिइसकेको भाइ हो।
गुरु नै गुरु भइसकेको
गुरु भइसकेर
मेडलहरू जितिरहनु भएको थियो
के मेडल कञ्चनमा त अघि गइसकेको हो मेडल त कञ्चनलाई त जित्यो, अब जिल्लामा जाने
मेडलहरू जित्ने र अब कञ्चन अब एउटा गाउँपालिकाकै गुरुको रूपमा पनि थियो, ब्ल्याक बेल्ट लगाएको भाइ हो।
अब मैले कमाउँछु बाबा, अब तपाईँले टेन्सन नलिनुहोस् भन्यौँ। बाबा बिमारी के अरे, अनि आएर उहाँ गएर आएर बाबालाई अनि ढाड मालिस गरिदिने
एउटा कुन देश पनि गयो
उहाँले।
एसियन गेम पनि खेलिसकेको खेलाडी हो कि
गर्थ्यो, सम्झाउँथ्यो मलाई भन्दै बाबु अस्ति कति रुनुभयो।
एसिया कप, एसिया कप भन्छ।
हिजो त्यसरी एउटा सपना बोकेको मान्छे आज संसारबाट अस्ताउनु भयो।
आज यस्तो भयो हेर्नु न, यो दुर्गति गराइदियो, यो एक्सिडेन्ट होइन, यो अब हत्या जो गरेको।
जस्तो यहाँहरू त जस्तो
बाबुले अब कमाएर ल्यायो, बाबालाई दियो, बाबाले अब सक्नु न कमाउन भनेर ल्याएर।
यो गाडीको ठक्करबाट भनेर गाडीको चालकहरूलाई पनि अहिले नियन्त्रणमा लिएको छ है।
हजुर
उहाँहरूले पनि घटना फेरि हामीले गरेको भनेर स्वीकार्नु भएको रहेछ।
स्वीकार्नुहोस्, खालि त्यही जो एउटै कुरा जति बेला जाँदा पनि त्यही एउटै कुरा गर्छन् अरे। मैले हानेको भन्ने एकदम ढुक्क तरिकाले त्यही जो भन्ने आज पनि जानुभएको थियो।
आज पनि जानुभयो।
त
जस्तो अहिले अब परिवार यो छरछिमेकको हिसाबमा चाहिँ यहाँहरूले दबाब त दिइरहनु भएको छ, न्याय पाइन्छ भन्नेको चाहिँ कतिको आशमा हुनुहुन्छ यहाँहरू?
चाहिँ आशमा छौँ, अब सबैले आश गरेछन् न्याय पाइएला भन्ने।
अहिले के छ, बाबुको शवलाई उतै बुटोलतिर राखिएको हो?
हजुर हुन्छ, उहीँ राखिएछ।
अरू सर थोरै अब यो यहाँ थोरै यहाँ के के छ अहिले? यहाँ चप्पल पनि रहेछ, बाबुको नै चप्पल हो कि खास कसको?
चप्पल त यो बाबुको चप्पल, आफ्नो बाबाको चप्पल कि आएर बाबुलाई साँच्न खोज्दाखेरि त्यो अवस्थामा देख्दाखेरि
दाईको चप्पल हो, दाईको चप्पल हो यो त, अँगालो हाल
जम्मै खौला पस्नु भएको थियो कि
एक्कासी त्यहाँ जानुभयो। त्यहाँ जाँदाखेरि चप्पल चाहिँ पछि आफू भुइँमा घिस्रिँदाखेरि छोडिएको चप्पल हुन्।
बाबुलाई हस्पिटल लैहालेको अरे,
उनको उसमा चाहिँ जुत्ता नै थियो।
हस्पिटल चाहिँ यदि सास छ कि भनेर लग्न थाल्नु भएको है?
बाबाको चप्पल हो।
लग्न थाल्ने सास छैन भन्ने त त्यो थियो, तर पुलिसले त्यसमा खासै अनुसन्धान गर्न थालेन कि अब
ए
हस्पिटल त लैहाल लैहाल।
आइसके गाडी तत्काल बोलाएर लगभग यो निकालेको 10 मिनट बराबरमा गाडीमा उठाएर लग्यो। अनि त्यसपछि बल्ल यहाँ तारबेर भएर हल्का, अनि भोलिपल्ट मुचुल्का उठायो, बल्ल मुचुल्का उठायो।
सबले बुझिसकेपछि बल्ल तारबेर भयो।
पछि यस्तो हेर्दा चाहिँ यो चाहिँ घटनालाई अनुसन्धान गर्नुपर्छ भन्ने बल्ल भयो।
अर्को दिन बिहान आएर होइन तारबेर गरेको त, अर्को दिन बिहान आएर हो,
तारबेर त त्यसै दिन राति नै भयो। त्यो के हो अब मुचुल्का उठाउने भन्ने अब कहिले नजानेको हामीलाई थाहा भएन।
हो प्रहरीको चाहिँ।
मुचुल्का लिने उठाउने भनेपछि भोलिपल्ट यो लास नभएको बेलामा मुचुल्का लिएको हो।
राति नै गराएको रहेछ।
ल अन्तिममा यहाँहरूले के भन्नुहुन्छ यो घटनालाई अब कसरी न्यायको लागि के आवाज छ हजुरहरूको एउटा गाउँघरको छिमेकीको हिसाबमा?
न्यायको न्यायको लागि त अब लडिरहेछौँ के अरे, अब सबै माथिको प्रशासन पुलिसको होइन, स्थानीय उसले अब कति नै दबाब गर्ने हो, अब उहाँहरूको हातमा छ। हामीले देखे अनुसार अब हुन्छ कि हुँदैन कि त्यो कन्फ्युज छ। अब गाडीले हैछ भनेर अब गाडी निकालेको छ, त्यसमा ड्राइभरले स्वीकारेको छ, अब अरू ड्राइभरको पेसेन्जरहरूले पनि हो भन्छन्, त्यति छ यसमा।
के भन्नु छ
धन्यवाद जनहित मिडियाकर्मीहरू आइदिनु भयो। हामीहरू अहिले चाहिँ न्यायको पर्खाइमा छौँ। दुर्घटना मान्न सकिन्थ्यो, तर दुर्घटनाको जस्तो परिवर्तित यहाँ देखिएन। अब यहाँसम्म मात्रै साउरो बाटो छ, यहाँ चाहिँ उता त त्यति फराकिलो बाटो छ। यहाँ हानेको भए सब यता हुनुपर्थ्यो, बाहिर हुनुपर्थ्यो, लडेको अवस्थामा हुनुपर्थ्यो, तर त्यस्तो अवस्थामा भेटिएन। सब थुपुक्क ल्याएर यहाँ 6-7 फिटभित्र एकदम सुरक्षित तरिकाले, नियोजित तरिकाले राखे जस्तो हामीलाई देखियो।
यहाँ चाहिँ न्यायको लागि के भन्नु?
न्यायको लागि हामी पर्खाइमा छौँ। हामी सबै सम्पूर्ण कञ्चनवासी अहिले पीडित छौँ र सबै न्यायको पर्खाइमा छौँ। सञ्चारकर्मीहरूले पनि हाम्रो न्यायको पक्षमा लडिदिनु होला, आउनुभयो, प्रचार प्रसार गरिदिनु भयो, यसका लागि हजुरहरूको पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामी ईशान शर्मा पौडेलको शव भेटिएको ठाउँमा आएर यहाँका छिमेकीहरूसँग केही कुरा यो घटनाको बारेमा बुझ्ने प्रयास गऱ्यौँ र बुझ्यौँ पनि। जसरी उहाँहरूले भन्नुभएको छ कि प्रमाणको आधारमा बोलिरहनु भएको छ, यो घटनालाई जसरी उहाँहरूले शङ्कास्पद रूपमा मान्नु भएको छ, आशा गरौँ यस घटनालाई प्रहरीले पनि गम्भीर रूपमा लिएर अनुसन्धान गरिरहनु भएको छ होला। हामीले अनुसन्धानलाई प्रभाव पार्न चाहँदैनौँ, तर यदि अनुसन्धान कहीँनिर फितलो छ, कहीँनिर दबाब पुगेको छैन भने उहाँहरूको यो आवाजले पनि न्याय पाओस्। छिमेकीहरूको यो आवाजले प्रहरीलाई पनि अनुसन्धान गर्नको लागि अझै जोडतोडका साथ लाग्नको लागि वातावरण बनोस्। यदि यो घटनालाई कहीँनिर ढाकछोप गर्न खोजिएको छ भने त्यस्तो नहोस्। भोलिका दिनमा यो आवाजले केन्द्रमा गएर ईशान पौडेलको आवाजले अथवा उहाँको जुन परिवार जसरी लड्नु भएको छ, छिमेकीहरू लड्नु भएको छ, त्यो न्यायको लागि हामी पनि आफ्नो ठाउँ ठाउँबाट लाग्नेछौँ। अथवा परिवारलाई हेर्न खोज्दा ईशान यही नाली मुनि थिए र अहिले पनि हेर्न सक्नुहुन्छ ईशान शर्मा पौडेलको त्यहाँ रगत अझै पनि यो निशाना छ भने र ईशानका बुबाको यहाँ जुत्ता पनि छ। उहाँ खोज्न आउँदा, आफ्नो छोरालाई हेर्न आउँदा उहाँ आफूलाई सम्हाल्न सक्नु भएन र अहिले उहाँको जुत्ता यहीँ छ। ईशान शर्मा पौडेलको घर भने त्यहीँ बिजुलीको पोलनिर हो र आज आफ्नो घरभन्दा थोरै यता 150 मिटर अगाडि मात्र उनको शव यही नालीमा यसरी भेटिएको थियो। गाडीको ठक्करबाट उनको मृत्यु भयो भने तापनि हामीले अथवा यहाँका स्थानीयले दिएको जानकारी अनुसार यो बुझ्न सक्छौँ कि बाटो यस्तो छ, तर ईशान शर्मा पौडेलको शव भने नालीको यहाँभित्र राखिएको छ। यसर्थ पनि यो हत्या हो भनेर यहाँका स्थानीयले दाबी गरिरहनु भएको छ। अब यसको बारेमा प्रहरीले अनुसन्धान गरिरहनु भएको छ। आशा गरौँ यो घटनाले सत्य तथ्य पत्ता लाग्ने गरी प्रहरीले पनि त्यही किसिमले अनुसन्धान गरिरहनु भएको छ। यही नालीभित्र हो ईशान शर्मा पौडेलको शव भेटिएको। यस्तो नालीभित्र चाहिँ उहाँको शव भित्र राखिएको थियो। अब लाग्छ यहाँ कसैले हत्या गरेर फालिदिनु भयो अथवा एक्सिडेन्टै हो भने पनि अब यो खालको मलाई लाग्छ पक्राउ परेका व्यक्तिहरूले केही स्वीकार्न त स्वीकार्नु भएको छ, तर पनि छिमेकी र परिवारले भने यो हत्या नै भनेर लागिरहनु भएको छ। आशा छ उहाँहरू जुन किसिमले लागिरहनु भएको छ त्यही किसिमले यदि उहाँ पीडितै हुनुहुन्छ भने न्याय पाउनुहुनेछ भन्ने हामीले यहाँबाट यो भन्न चाहन्छौँ। को जुत्ता त्यहाँ पारी थियो भने ईशानको मोबाइल पनि यही नजिकै खेतमा र ईशानको शव भने यहाँनिर थियो। 17 वर्षीय ईशान एउटा राम्रो तेक्वान्दो खेलाडी थिए, उदयमान खेलाडी भनौँ।